कुन पार्टीलाई कुन चिज देखि नसक्नुहुन्छ, यो पुरा हेर्नुहोस्। वास्तविकता यही नै हो।
सुन देख्नु नहुने माओवादी, पैसा देख्नु नहुने काङ्ग्रेस, जग्गा देख्नु नहुने एमाले।
ए, हाम्रो देशमा सुन देख्नु नहुने माओवादी,
माओवादी, पैसा देख्नु नहुने काङ्ग्रेस, होइन, जग्गा खाली जग्गा अर्का देख्नु नहुने एमाले।
एमाले।
यी यसरी पनि दुनियाँ चाहिँ जग्गाहरू लगेर आफ्नो नाममा
यी सबै मिलेर यी सबै कुरा लुटे।
लुटे। अब यिनले चाहिँ अब भोलिको दिनमा जो जो भए तापनि मैले चाहिँ 16 वर्ष बन्छु भनेर आउँछ। अब जमाना हाम्रो ओ हामी सराएका मान्छे यिनीहरू। तर खास गरी यी तिनवटा केबी, शेरबहादुर बुढो होइन, ऊ त पण्डित बा भइहाले, सबै जातलाई बाहुनै बनाइदिन आँटेको थिए। ऊ प्रचण्डले कुरै नगरौँ, सूर्य लाइन बनाउने ऊ बेला त अहिले पो न भर्खर अब सुरु गर्छन् कि अब तपस बसेर अब सुरु गरेर न बनाइदिन्छन् सिङ्गापुर प्रचण्डले चाहिँ। तर यति बेर हेर्ने हो भने यो चाहिँ राम्रो काम, तर आत्तिएर मात्तिएर चाहिँ हुन्न होइन। तर यसभित्र जति अहिले कुरो छ नि, राष्ट्रपतिहरू भए, यो के अरे जुन प्रदेशका कर्मचारी मन्त्रीहरू छन् नि, यिनलाई चाहिँ नराखी नहुने भए 3जना 4जनाको सिट होइन। भर्सक चाहिँ यसैले कङ्गाल बनायो, यसैलाई पुरै झिक्देपछि आनन्द भयो नि होइन।
फालिदिने संहिता नै फालिदिने।
त्यो पिलो निस्केछ, मार्सँग निचर्देपछि त बेसी हुँदै जान्छ, ठिक भएको होइन।
भनेपछि संहिता शरीरको पिलो बराबर हो।
त्यस संहिता पनि यो जम्मै खारितै राम्रो
एक नम्बरको पिलो हो नि त।
हजुर,
त्यो राज्य जति पैसा सबै त्यहाँ खनी हो।
ए संहिता राज्यकै पिलो हो, यो फाल्नुपर्छ।
होइन, उनीहरूकै छोरा नाति छन्।
अर्को कुरा के म बोल्दै थिएँ होइन भनेदेखि हजुरले पछि गर्छु भन्नुभयो। प्रचण्डे जति मिल्ने भने नि यी नमिले सुखै छैन। अब मिलेर अब बालेनै ढाल्न खोजेको नि कुरो त कहाँबाट सक्नु सपना यो हुँदै होइन नि, यो चान्सै कुरो होइन।
मिल्यो भने चाहिँ के हुन्छ? सक्छन्
केही पनि उनीहरूले यो मनको रिस उठेको हुन्छ नि, हो त्यो रिसले मऱ्यो नि त।
भने अर्थ। अनि राष्ट्रपति।